लाबर चाहिन्छ नि त।
भयो।
भाइहरूले बाख्रा नखाने भाइहरूले गर त हाम्रो ऊ बाख्रामा पारी दिकबाट उयो झर्ने सोमटा पारी होला फोन लागिन त्यो खोला पनि झरेर बेलामा कहाँ आइपुगेछु भन्नु नि त।
हो राङ्गा किन्न जानु लाग्यो, राङ्गा मल्न, भैँसी मल्न जानु लाग्यो। भैँसी भनेको राङ्गो रेट मिल्छ कि मिल्न भएन?
मिल्छ नि,
मिल्छ होइन। रोल्पाको लुङ्री गाउँपालिका वार्ड नम्बर 2 सिरपा जुटुङ। जुटुङ
मान्छे नै पर्दैन क्या पिरिङ त
दोकान हो कि
लामा गिर्खाने चाहिँ
कसको दोकान हो यो?
बुझाएर आन्दा खान्छ बुझाएर
अस्ति नै पारेन हो मेरो आगो लाग्यो।
किन चार फोन लगाएको दसैँमा रमाइलो गरेको रहेछ।
नयाँ बाइक भइरहला जस्तो ढाकेको।
थाहा पाएको माथि थाहा छ
हामी माथि जाने।
माथि लाग्यो नि साइन्स थाहा छैन, साइन्स थाहा भन्ने के बुझ्यो, साइन्स थाहा भन्ने मान्छे पागल लाग्छ।
बोल्दै नबोल्दै हिँड्ने त अब हामी पछि।
रास्ताहरू थाहा छैन, रास्ता।
भेगमा परेन नि पहिला। अन्त त्यस्तो
अब बुइ बुइ भन्ने के भन्ने त ठुला खै ढोकर
नमस्ते।
नमस्ते। तिम्रो छोरा नि, छोरा जेठो, तिम्रो छोरा जेठो।
होइन ठिकै गइहाल्छ।
के हो?
ए पत्र यहाँ दिने मने थाहा पाएन त नि। ब्याग फालेर
कसो तिम्रो छोराको कि? तर हाम्रो कुरा छैन, माटो खाने हुन्छ।
ल
तिमीहरूलाई है त्यो कुरा अलिक मात्रै
हेर पो गर्छ। पानी चाहिँ खानु पर्दैन, पानी
पानी खाऊ। हजुर कहाँ जान्छ मैरा मारे? मैरा मारे जाने कहाँबाट छ?
मैरा मारे यहाँ यति बाइक चलाएर गर्छ
होइन भइगयो, पारी जाने हतार छ। ओ लोटौला लोटले ल मेरो नि
अनि हामी के गर्ने त नि। यो चाहिँ अमर सिंहको घर हो होइन, अमरको।
उनको घरमा घरती मगर पनि फेरि मेरो बन्ला
यो चाहिँ अमर पुनको टोयलेट होइन।
भिडियोमा देख्ने दर्शकहरूले
ल
जान मुनिबाट मुनिबाट जाउँ न तिमी हिँड के
हिँड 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 न यस्तो गरेर त्यो समाता।
त्यो मेरो खिच भनेको त्यो भ्लगमा दर्शकहरूले फेरि जबरजस्ती खिच्न पर्ला भन्नु
ए उसकै टोयलेट हो होइन, ठ्याक्कै त्यहाँ हिँडिरहेको।
मेरो होइन है,
उसको ससुराले, अमरको ससुराले ऊ बाटो देखेको होइन।
यो सबै जोकिङ हो है। बाटो यस्तो छ हाम्रो बाउले माथि लोटेकै हो झन्डै। जुटुङ खोला पारी के
पानी त पटाएर फाल्नुपर्छ नि, फेरि बाटोमा हालेको छ।
राङ्गा अलि यस्तो नि कसरी ल्याउने हो
आउँछ त्यो ग्याप त मोरो
त्यो बाटो त यस्तो है। फुल फुलेका छन्। ओहो घर गोठा नि पर बल्ल बल्ल गर्छु भन् थोला भाइले।
यहीको बिहामा हिँड्थ्यो राङ्गाको माथि खान पाइने भयो भनेर चोखो ठाउँको कि भन्नु
अब सिर्प अब यहाँ जुटुङबाट सिर्प लिएर जाने हो राङ्गो,
भन्नु अनि यहाँबाट फेरि मान्छे खान जाने हो कि फेरि
यहाँबाट फेरि उता खान जाने हो।
हाम्रो चोखो ठाउँको गर्ने
बिहामा लगभग कति जति छन् होला निम्तारीहरू?
त्यही हो। 900 करस हुन्छ, 900 करस हुन्छ
900 करस हुन्छन् होइन?
पोत्रमा त्यही छ।
ल ठिक छ,
पारो लिने त्यो हो, त्यो घर केराको
त्यही हो। तातो ठाउँको पारो एकदम पारो लिएको भिडियो म यहीमै देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला।
पारो लोटेछ के बताइदिनु त, यसो आउँछ
खै है यस्तो छ हो बाटो त। उफ, तपाईँहरूको ठाउँतिर छैन होला, हाम्रोतिर त यस्तो छ।
यता दाम्री कुरा नै हिँड्छ।
भिडियो लामो हुन्छ अब सिधै पारी अब पारा ल्याउन गएको भिडियो बनाउँछु। कुरो मिल्छ कि मिल्न, रेट मिल्छ कि मिल्दैन। ओ बाटो ल त्यहाँ पुगेछ।
क्या धान पाकिन्छ
धान पाकेछ सबैलाई तिहारलाई हुन्छ त्यो धान। केराको बोट यही यो हेर्नुहोस्, गोरु गोठ टेक्नो।
अलिकति होला।
ओहो बाटो त के हो ओहो यस्तो रुख आडामा त छ है यसको तल मुनिको। भेट्ने फेरि हाम्रो भेनाउन राँगा मोल्न जान लाग्यो, मोल्न चाहिँ भन्छ मेरो पनि भयो।
स्या स्या फ्या फ्या गरिरहेको छ लटे लगाएर। के हो र त्यो लटे हो नि,
लटे हो नि हो, लटे साग खाने।
पाल्तिर घट्टा हो कि त्यो घर हो रे, घट्टा हो कि घर हो हुन्छ।
किनारमा एउटा घर छ है माथि, खोली किनार मेरो सानो घर छ, तिमी अब छिट्टै हामी भेट्नु पर्छ भनेको। ओ खोली किनार घर,
पानी खाने पानी डोबु भन्दैन र।
पानी खान लाग्छन् परे बाले, हाम्रो बा हुनुहुन्छ। ए हामी त यो खोलाको पानी पनि चल्छ, यो सफा पानी हो यो, हामी मूलको चिसो पानी खाँदा छ। ओ ल हेर्नुहोस् है यता खोला त गाह्रो छ हौ चिप्लोमा। ल भेना पारीबाट, ल भेना घुमा सनकको क्या क्या निस्क्यो माथि। अब धान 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 मार्सी धान, यो तरुल होइन भेना, सङ्के तरुल, यहाँ सङ्के तरुल भन्छन्। ए सङ्के तरुल हो हट,
कहाँ नि
पसिनै निस्क्यो धान त।
घर त गइरहनु पर्छ कि के हो
घर यत्नै हो बाउरे धान त। कहाँ छ बाटो? यताबाट छ, यताबाट छ अरे, यताबाट
तलबाट
खै यताबाट भन्छ नि। बाटो पट्टा लाग्यो धान।
नानीर बिचमा गएर
माथिबाट आएको हामी, यताबाट नेट्नु घाँसका मुठाहरू,
अनि माथि गएर
कोडो यस्ता हुन्छ नि कोडो।
खापर पनि आइसक्यो।
यिनी सबै कोडो हो नि, यस्ता हुन्छन् है कोडोहरू। फापर पनि खाइदिन्छु तपाईँहरूलाई। फापर भन्ने थाहा छ कि छैन?
खापर कति अग्ला
फापर भन्ने यही
देखिन्छ।
फापरको पिठो पाइन्छ भन्ने गाना छ त। पसिना निस्किसक्यो हो, उकालो छ धेरै, थाकेर बोल्न सकिन्न। सल्लाह पुरै सल्लाह कोडोहरू है गाइजहरू। यो चाहिँ मुनिको चाहिँ तरुल हो, हल्दी बेसार सल्लाह पिनालो। यो चाहिँ खन्या। बाटो भुल्यो,
बिरानीमा
फेरि बाटो भुल्यो, बाटो भुल्यो।
उता पारीबाट जग्गा।
त्यही त अन्त जुटुङको नि त्यही
यो चाहिँ लट्टे होइन,
खुब राम्रो राम्रो अन्न पनि छ हेर्नु त।
कहाँ यहाँबाट हौ
त्यही
यताबाट
उठा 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 खासा खासा अन्न उब्जनी राखेको त्यति गरेर
करेला, तिते करेला। यो मेवा होइन, मेवा
यहाँ बाटो छैन कि
होइन,
फापर फुलेर नि छ हेर्नु।
फुल्न लाख सेमन लाएर भने यही हो नि। धनियाँ
यो त बाटो यो गर्छ र यो त फ्याट्टै गर्छ कि त्यही बाटो
त्यही हो त हामी क्या
त्यो बाटो बाटो रिजाउ पार्टी मान्छे हिँडेर नि
सेमलको रुख सेमल धारा भन्ने यही हो।
त्यो मान्छे
पहिला यत्रो खेतहरू हुन्थ्यो होइन, त्यही कारण हो हामी जाने बाटो भुलेर टम।
यो साह्रो घाँस हेरेर नित्य छाराबाट बाटो निस्केको हुन्छ यहाँ। यी हेरेर नि, यी के यी हेर्नुहोस् नि, त्यो छारा यताबाट निस्केको कि त बाटो यी हित्तीमै आउनु छ कि यिनीहरू हामी पारी पुगेको छ।
अँ यहीँ रहेछ,
अब यो बाटो बुढो गर्छ त्यही छ।
अँ यही हो होइन।
तर यस्तै खाइसक्यो दाना हाम्रो माथि ओह्रो माथिबाट आउँछ यिनी काटेको यहाँ त माथि घाँस छ नि,
ओ यो गोलभेडा, खोला खोला नै गोलभेडा सिस्नो बेचेको यत्न
घाँस पनि कति रहेछ कि
यिनीहरू त घाँस खानु त आन्नु होला,
क्या यस्तो नि के घाँस खाने
मल घाँस होइन,
यिनी बर्खामा खर लगाउने पनि त हुन्छ। यहाँ तिमी त भात भात खाने भात आएर खाना भात बोजीको आरो त त्रुकुरुकी सकियो, अझ पुगेन आरो त।
मोटो छ क्या आजभोलि कोडोको हिँडेको
त्यस्तो छ यो।
थाक्यो होइन, पसिना निस्क्यो त धेरै हिँड्यो अन्त शिरपरेदेखि यहाँसम्म
हजुर।
कुरो लगाएर घर। ल ठिक छ। के हो
लोटी
बेलौटी
हेर साइकल महिना नि यी पाक्छ नि घरि गाउनु कहिले कहिले गएर खान्थ्यो।
घर आउनु आजकल त तिमी
अनि
भाइजी नमस्ते।
घर त पहिल्यै त्यहाँ थियो नि,
त्यही छ अझ छ नि भान्से घर सुत्ने।
यहाँ त गोबी सोबी लगाएको लसुन प्याज लगाएको देख्थेँ मैले। घर भुइँ माथिमा भन्थेँ मैले त पारेर दिएर।
अहिले 2 वर्ष गयो बनाएको घर बनाउने पो किन डरले।
ए भेना नमस्ते।
नमस्ते।
उता गर्मी छ यहाँ त हिउँदमै बस्नु ठिक छ। त्यही हो कि
जाने बाबु
भित्र जाने ए
हुन्छ ठिकै छ। त्यो भेना गर्नु ठाकुर मिठो मिलाएर बिहे गर्नु।
ए दुईवटा सन्त्र दुईवटा हात भन्छन् क्या त हाम्रो मोल्नेले। तपाईँहरू आफै बुझ्नुहोस्।
त्यो लौ छुरी नसेटेँ यहाँ।
बेलौटी खानेछौँ, पारा यही हो। ल मेरो पनि बनाइदियो घुमाएर। यता यता अम्बा ओके।
खिचेको बाँदरमै खानु पर्यो।
भयो
अहिलेसम्म त लग्दिनँ लगाएर
लगिदिन्छु बाटो अल्ल पऱ्यो अहिले रितेर गयो।
हामीलाई बाटो थाहा छैन कि।
बुइचान खराब पारीबाट भन्दा यहाँबाट जानु परोठा
हजुर यहाँ अल्ल मल्ल पऱ्यो हामी त घुरो न।
पहेँला बासना झारिन त्यसरी झारिन्छु।
अब अहिले त हामी त यही ती घरको वतिर पतिर त फन पनि घुमी घुमी गऱ्यौँ।
यहाँबाट तेर्सी आयो र फेरि उही जान्थ्यो बाटो।
कहाँबाट
हुन्छ बार त्यसमा मन नदुखानु होला।
काट्नु त्यो उसलाई त्यो ओन डेम्बो यो ठाउँ त न ओटबाट मिल्छ न के गरम पनि छ, पानीमा हिँड्ने ठाउँ छैन, जानु पनि छ।
त्यो चाहिँ एउटा पनि
त्यो के चाहिँ दमेको कुकुरले मात्रै घमाउँछ। उसको बाको सारा फेरि कहिले लौरो नबोक्ने बेला त पोर्न आउँछ नि त्यो कोठा बाटो मुनिको त्यो दमेको पोहोर के नि हरेक टाइम छुट्टै छुट्टो सोच्नु भयो घरु पोहोरको मुठा यो हेर्नु
खाने है कसले डराउँछ त, हुन त पुरा खोला छ
भेनाले दोहोऱ्याउनुहुन्छ नि पाइसम्म
पारिसम्म म टोराइदिन्छु नि
नि।
त्यहाँबाट मैले दोहोऱ्याउँछु नि फेरि त्यही काम गरेर
जिउरो लगाइदिए नाके सुखा त फल्दै खाइदियो त पानी खायो टोटलो खुट्टा गएर टोलाइदियो टोटो खुट्टा नि फालिदिनु त
जाने भयो राङ्गा शिरपतिर बिहानलाई।
भान्जीले त मान्ने रहेछ अलि।
बिहान भन्यौँ बा, बिहानलाई भन्यौँ, यहाँ बसी यहीँ भन्यो नि पर्यो।
अल्ल मल्ल पर्नु जान्छ।
बिहाको निम्तो भन्नुहुन्छ।
बिहाको निम्ति
पोतो आठ हजार उमेर सबले पनि 29 हो।
पोथो 29 हो त्यो।
फुर्सद भयो भने कस्तो हुन्छ, धान पनि छर्ने छ। अब हिजो त अब हिजो बारे मारेको छैन, त्यो धान पनि पाक्नु लागेको छ।
फुर्सदको कुरा भयो भने चाहिँ
एकपल्ट मान्छे यस्तो दुःख देख्नु पुगेको छ। बरु अब आएर एकछिन खाएर आने हो गरेर अब सबैले खाना बोलाएको बारे भन्दैन भने जुटुने मान्छे भन्दैन। अब एकैछिन फोन पनि छ, कुरा सर्ने कुरा हुन्न।
उसले नभने नभन्नु मैले भनेको उनीहरू जानेलाई नि भन्ने
जान्न बाजेमा हाम्रो त बोलचाल छैन। त्यो मारेर छोटो मुजी र त्यो
म पनि गर्ला नि
को डाने को डाने चाहिँ
त्यस्ता चोर फोटा छिटो गर्ने न क्या पैसा
जाम।
लामो छैन। अब त्यो डुङ्ला पनि छिटो जान्छ र उब्रिन अर्को नानी छ र आक्का चाका आइज अनि सक्यो
सिङ्गा लागेको होइन। यो बान्न सम्पत्ति यस्तै छ लौरो पाइनँ क्या हामी।
ओ
लौरो पाइन नभन्ने होइन, आफै तिर्नु पर्यो त हो।
अहिले चाहिँ हिँड्न ला है।
अहिले मान्छे लोट्ने बेला तिनीहरूलाई गराउँदैन।
रङ्गानी आइपुग्यो अब। कति पऱ्यो भन?
यसलाई 30,000
30,000को राङ्गा। हेर्नु हेर्नु हेर्नु। बिहालाई टक्क लाटो लाटो छ राङ्गा। घर छ न दुईवटा राङ्गा, घर दुईवटा, एउटा तिनवटा। हेन। हेन। ल अब धेरै भिडियो त के बनाउने र, अब घर पुगेपछि बनाऊँ ल।
भाइहरूले बाख्रा नखाने भाइहरूले गर त हाम्रो ऊ बाख्रामा मासु त फलान छिलान थपी थपी खानेले त तपाईँले हुनु नि त।
भान्सामा बस्न भाइको र आमा भापिलो त भने मैले ल्याएको।